सकेको तिम्रो यहाँ टेन्सन भइरहेछ आफूलाई।
किन हाँसेको? किन के को टेन्सन भयो?
नि
के हो यो चाहिँ? ओ my God, के हो यो?
यहाँ बच्चा बसिरहेको के पवनको म्याकुरी।
कसको? को पवन भनेको? म्याकुरीको?
हजुर, अनि म्याकुरीको त अनि कोसँग जाने त सुत्न, अनि त्योसँग नगएर भने
म्याकुरीकै हो बच्चा यो? म्याकुरीसँगै हो? यो सत्य हो नि?
सत्य हो।
यो बच्चा के गर्ने?
यो सत्य त
सुन सुन, यो बच्चा तिमीले फाल्ने हो कि अब तिमीले राख्ने हो कि के हो त यो? तिमीलाई म्याकुरीले रियलमा माया गरेको?
खै अब माया त गर्छु भन्छ होइन, मलाई त कहिले नछोड्नु भन्नुहुन्छ। अब त्यो त्यति विश्वास गरिरहेको छु मैले होइन।
अनि तिमीलाई त अलरेडी थाहा छ है म्याकुरीको बुढी छ भनेर होइन?
मलाई थाहा छ,
अनि छ भनेर थाहा हुँदैन यस्तो रिलेसन, यस्तो बच्चा आज भोलि गएर यो बच्चा फाल्यो भने त कानुनले त तिमीहरूलाई त छोड्दैन।
म फाल्दिनँ।
हामी सबैलाई थाहा छ यो कुरा, यहाँ सबुत पनि छ। तिमी आफैले स्वयं यहाँ अफिसमा आएर मलाई गाह्रो भइरहेछ, मेरो पेट दुखिरहेछ, मलाई एक महिना भयो म मिन्स भएको छैन होइन, मलाई चाहिँ गाह्रो भयो भने चाहिँ तिमीलाई मैले 80 रुपियाँ दिएँ कि 100को नोट दिएर जाउ किनेर लिएर यहाँ चेक गरौँ भन्दाखेरि यहाँ सबैजना जय दाई दाईदेखि लिएर हामी सबैजना छ। त्यसपछि त्यहाँ दुईवटा धर्को देखायो हो कि होइन? हाम्रो जवाफले कुनै भएको हो त?
देखाइरहेको छ, भएको होइन, मैले आफै चेक गरेको
यो बच्चा चाहिँ रेलमा भन्नुपर्छ कसको हो यो?
पवनको होइन। मलाई यस्तो भयो कि म्याकुरी के म्याकुरी, मलाई यस्तो भएको थियो
पवन भनेको हाम्रो म्याकुरीको 100मा हो। अनि उसँग तिमी अब बिहा गर्छौ कि यो बच्चालाई के गर्छौ?
होइन, म त बच्चा फाल्दिनँ होइन, राख्ने होइन, मलाई शङ्का लागिरहेको थियो कि
अहिले तिमीले अघि पनि जय दाईको मेरो कसम खायो होइन, टाउकोमा राखेर हामीले खाऊ भनेको नि होइन, फेरि हामी यहाँ छेउछेउमा बसिरहेको थियो, तपाईँहरू दुइटाको कसम म यो बच्चा फाल्दैन भनेको हो कि होइन?
खायो, मैले आफै खाएको, म फाल्दिनँ।
फाल्यो भने के गर्ने?
फाल्यो भने तपाईँले मलाई सिधै मारिदिने, घरबाट निकालिदिने।
म त्यस्तो मार्दैन, तिमीलाई कानुनमा उभ्याउँछु। ओके, यो बच्चा म्याकुरीको होइन।
होइन, मलाई त शङ्का लागिरहेको थियो कि मलाई यस्तो कहिले नि भोमिट आउँदैन कि होइन,
तिम्रो अनुहारमा पनि पोतो आएको छ त यसपालि।
आइरहेको छ, मलाई त्यस्तो शङ्का लागिरहेको थियो कि अघि ऐना पनि हेरेको थिएँ मैले।
अब तिमीलाई म्याकुरीले होइन, मैले चाहिँ 2-3 वर्षसम्म मेरो बुढीसँग बच्चा बसेँ नि भन्ने जस्तो टाइपको कुरा गरेँ नि त। यो कुरालाई चाहिँ के भन्छौ तिमीले?
होइन, अब उसको पनि त हुनुपर्छ, उसको बुढी पनि समस्या हुनसक्छ नि त होइन। त्यो
कति भयो ठ्याक्कै म्याकुरीसँग लभ परेको चाहिँ कति महिना कति भयो?
मेरो चाहिँ दसैँमा लभ परेको उसँग चाहिँ।
दसैँमा लभ परेको?
हजुर, दसैँमा
उसले प्रपोज गरे कि तिमी आफै परेको?
होइन, उसँग मेरो कुरा भयो, उहाँसँग कुरा भयो, मैले भेट्न बोलाउनु भयो होइन। त्यसपछि के गर्यो मलाई,
यस्तो छ कि तिम्रो चाहिँ अहिले बाहिर तिमीलाई चाहिँ अलिकति नराम्रो मान्छेले दृष्टिले हेर्छ होइन, यो चाहिँ फसाउने, त्यो पुरुषहरूलाई आरोप लाउने, सबैलाई आरोप लाउने भन्ने जस्तो कुराहरू आइरहेछ सामाजिक सञ्जालमा। यो बच्चा चाहिँ भोलि म्याकुरीले मेरो होइन भन, तिमीले के गर्छौ त्यो कुरा चाहिँ?
त्यो त उसको के भन्छ त्यो अरे, त्यो चेक गरे भइहाल्यो नि हो कि नै भनेर।
डिएनए टेस्ट, होइन?
अनि
यो बच्चा चाहिँ म्याकुरीकै हो, नफाल्ने, फाल्ने नफाल्ने।
हो फाल्दैन,
भोलि सहमतिमा आएर तिमीलाई भोलि नफालौँ पछि गरौँला भन्यो भने तिमी राजी खुसी गर्छौ त्यो विषयमा?
गर्दिनँ म त जन्माउने, म फाल्दिनँ अब चाहिँ, कसम दिदी
100% हो नि। यो भिडियो हामीले पछि म्याकुरीले स्वीकारेन भने यो भिडियो हामीले पब्लिक गर्दा हुन्छ कि हुँदैन? पब्लिकमा चाहिँ हुन्छ, तिम्रो अनुमति है यो चाहिँ। तिमी अहिले जे भयो, तिमी अहिले प्रेग्नेन्ट छौ, तिमीले म्याकुरीसँग सल्लाह गर, म्याकुरी पनि हाम्रै साथी हो, उसँग कुरा गर। यो कुनै पनि फेरि ब्ल्याकमेलिङ भिडियो केही पनि होइन, यो अर्काको जिन्दगीको कुरा हो।
होइन।
नमस्ते सबैजनालाई, म चाहिँ सुम्निमा खालिङ, म्याकुरी पवन खतिवडाको श्रीमती। म पनि कलाकार नै हो। अनि मैले चाहिँ आज यो पत्रकार सम्मेलन किन गरिरहेको छु भने मेरो चाहिँ अब यो विवाह भएपछिको यो सम्बन्ध बारेमा है, यो जुन अहिले भइरहेको छ म माथि, अब म पीडित भएको हिसाबले सबैजनालाई सहयोग मागेर मैले यो पत्रकार सम्मेलन चाहिँ गरिरहेको छु। म चाहिँ एकदमै गाह्रो स्थितिमा छु अहिले। म एन्जाइटीको बिमारीको मान्छे हो अनि जिउहरू पनि कामिरहेछ। यो यातनाहरू, यो टर्चरहरूले चाहिँ एकदमै गाह्रो भइरहेछ। र पनि म हजुरहरूसँग एक दुई शब्द भनेर चाहिँ सबैजनाले मलाई सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला भनेर चाहिँ भन्न गइरहेको छु। हजुरहरूले सोधिदिनुहुन्छ क्वेसन।
तपाईँलाई जस्तो के समस्या परेको यो अलि भनिदिनु न।
यस्तो भएको, मेरो चाहिँ अब पवन खतिवडासँग बिहा भएको है। बिहा भएको 2 वर्ष लभ परेर बिहा भयो। बिहा भएको 2 वर्षमा मलाई उहाँ अब 1 वर्षसम्म सम्बन्ध राम्रै भयो हाम्रो है, राम्रोसँग चलिरहेको थियो। त्यसपछि चाहिँ हाम्रो बिहापछि अलिक खटपट हुनु पर्यो, झगडाहरू हुन थाल्यो है। उहाँले रक्सीहरू खान थाल्यो अनि ऊ अलिकति केटीहरूसँग यताउता थाहा पाउन थाल्यो। त्यो विषयमा हाम्रो बिचमा झगडा हुन थाल्यो। अनि त्यसपछि अब डिभोर्स पछि पछि अलिक पछि चाहिँ डिभोर्सको अलिक मलाई चाहिँ फोर्सहरू आउन थाल्यो है। डिभोर्स चाहियो तँबाट मलाई, तँसँग बस्न छैन मलाई, यस्तो यस्तो भनिदिनु भयो क्या। अनि डिभोर्स हुनको कारणहरू बताइदिनु भने मैले होइन, के कारण छैन, जस डिभोर्स चाहिन्छ यताउता भनेर भन्यो। त्यसरी झगडा परेको हाम्रो लगभग होइन 5-6 महिना भइसकेपछि अनि उसले चाहिँ रेगुलर रक्सीहरू खानुहुन्थ्यो क्या। रक्सीहरू खाने अनि झैझगडा हुने हुँदाखेरि म एन्जाइटीको बिमारले मैले चाहिँ खान्थिनँ रक्सी, कहिले पनि खान्थिनँ। तर अब लास्टै सुरुमा उहाँले खान्छ भने म चाहिँ के नखानु त भनेर मैले पनि यसो रिसमा खाइदिएँ। खाएपछि म बौलाएँ कि एक दुईचोटि खाएँ, एक दुईचोटि नै बौलाएँ म। हुँदैन रहेछ एन्जाइटीको बिमारमा रक्सी खानै हुँदैन रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले हुँदैन खानु भने डक्टर देखाएँ, हुँदैन तिमीले रक्सी नै छुनु हुँदैन भनेर खाइनँ। अनि नखाएपछि पवनले के भयो भने उसलाई चाहिँ अब मसँग बस्नै मन छैन रहेछ। विभिन्न योजनाहरू अब उसलाई मबाट छुटाउनु त अब यत्रो समाज राखेर बिहा गरेको छ नि त उसले त होइन, नेपाली सारा दुनियाँको अगाडि बिहा गरेको झैँ चाहिँ उसको घरमा लगेर भित्राएको। अनि कारणहरू हुन्छ नि त, अब भोलि गएर मैले भनिदियो भने के कारण देखाउने भनेर उहाँलाई चाहिँ अब परेको थियो होला अहिले बुझ्दाखेरि होइन। अनि रक्सी खाऊ के हुँदैन, खाऊ न त आज बुढाबुढी खाउँ भनेर रमाइलो गरौँ भनेर भन्यो। बियरहरू लिएर खायो। खाएपछि त म त्यस्तै भएर बौलाएर बिमारले साह्रो परेछ। साह्रो परेपछि अनि उसले चाहिँ त्यो दिन बेलुका छोडेर गएछ, एउटा भाइ थियो, भाइ राखेर छोडेर गएछ। अनि भोलिपल्ट सुधार केन्द्रको मान्छे बोलाएर मलाई सुधार केन्द्र लगेर राख्यो है। सुधार केन्द्र लगेर राखिसकेपछि मैले सोधेँ किन लिएर राखेको मलाई भने, तिमीले ड्रिङ्क्स गर्थ्यौ अरे भनेर सुधार केन्द्रको मान्छेले भन्यो। ड्रिङ्क्स मैले एक दुईचोटि गरेको हो, धेरै म एडिक्टै होइन। एडिक्ट भनेको म त्यहाँ राख्ने भनेको त्यो 9-10 वर्षदेखिको खाने एडिक्टहरूलाई राख्ने हो। म त त्यसरी खाने होइन नि त, म त निशर्त काम गर्ने हो नि त। म कलाकार भएर हिँडिरहेको, आफ्नो व्यवहार चलाइरहेको मान्छे, म एडिक्ट होइन। म चाहिँ बस्दिनँ यहाँनिर, मलाई निकालिदिनु भन्नु पवनलाई भनेर भने मैले। अनि उनीहरूले मानेन, हुँदैन तपाईँको श्रीमानले आएर नलानेसम्म तपाईँलाई हुँदै हुँदैन, निकाल्नै हुँदैन भनेर भन्यो, हामीले मिल्दैन भनेर भन्यो। अब उहाँहरूको पनि एउटा बिजनेस हो। अनि यहाँ कति समय राख्ने हो मलाई भनेको 3 महिनादेखि 6 महिनाको कोर्स हो भनेर भन्यो। अनि ठिक छ 6 महिनासम्म यति यातना सहेर बसेँ त्यहाँभित्र, यति यातना सहेर बसेँ नि, अब फिजिकल्ली मानसिकै अब त्यहाँ टर्चर हुन्छ के। अब भनेको जस्तो खाना पाउँदैन, भनेको जस्तो लाउन पाउँदैन, त्यहाँभित्र फोन चलाउनु पाउँदैन, आफन्तहरूसँग बोल्न पाउँदैन होइन। अनि त्यो पिरहरू त लिएर बस्नु छँदैछ, मिठोहरू केही खान पाउँदैन। अनि अब मिठो मसिनो खाने भनेको 4 बारमा मात्रै हो, त्यो पनि अब एक छाक मासु यस्तो मात्रै पाउँछ। अनि अरू बेला भनेको रेगुलर अनुसार हो उनीहरूको है, रेगुलर अनुसारमा हप्तामा 2 चोटि मासुमा 2-2 पिस यस्तो यस्तो हुन्छ। अनि अब बाहिर त धेरै टन्नै खाएर हिँडेको मान्छे, त्यस्तो मान्छेहरूलाई गाह्रो हुन्छ नि त। त्यो त एउटा भने त गल्ती गरेपछि एडिक्टहरूलाई त्यो सजाय छँदैछ नि त, एउटा सजाय भयो नि त। तर मलाई फ्यामिलीसँग भेट्न नदिएर उनीहरू नै नआएर होइन 6 महिनासम्म मलाई कपडै नल्याइदिएर त्यहीँ किन्नु लायो, दुईवटा कपडा टी सर्ट दुईवटा सुरुवाल त्यहीँ किन्नु लायो। अनि त्यहीँ दिदीहरूले किनिदिनु भयो, बस्यो 6 महिनासम्म। यति आश थियो 6 महिनामा मलाई निकाल्छ। निकालिसकेपछि चाहिँ 6 महिनामा निकालिसकेपछि म बाहिर गएर त्यसपछि गरौँला सबै कुरा भन्ने थियो क्या। अनि 6 महिनामा चाहिँ आउँछ भन्ने ढुक्कै आश थियो। 6 महिना पुग्नु हार्दाखेरि ठ्याक्कै ज्वाइँ मामाहरू आउनुभयो, मामा माइजूहरू आउनुभयो है। आएपछि ज्वाइँ आउनुभयो, आएपछि तपाईँलाई चाहिँ पवनले डिभोर्स दिने भने मात्रै निकाल्ने अरे भन्यो। अनि त्यही कुरा भयो कि पहिला जुन सँगै बस्दा पनि डिभोर्स माग्थ्यो होइन, त्यही। अनि डिभोर्स चाहिँ किन भनेर भनेको, तपाईँसँग बस्नु छैन अरे, उसलाई डिभोर्स चाहियो अरे भनेर भन्यो। हुन्छ मलाई निकाल्नु, डिभोर्स दिन्छु म भनेर भने, डिभोर्स दिन्छु निकाल्नु भन्नु भनेर भन्यो। अनि डिभोर्स दिने हो तपाईँ कन्फर्म भन्ने ज्वाइँले, अँ डिभोर्स दिने हो निकाल्नु भन्यो। अनि तपाईँको कारहरू बेच्छु भन्दा चाहिँ पवनले के गर्नु भने मेरो कारहरू चाहिँ नबेचिदिनु भन्नु, अहिले निस्केर गरौँला सल्लाह गरौँला भनेर भने। अनि त्यसपछि ज्वाइँहरूसँग 15-20 मिनटको टाइम हुन्छ, कुरासुरा गरेर जानुभयो। अनि अब निकाल्छ होला भन्ने आश भयो। अनि 6 महिना पनि पुगेको निकाल्छ भने फेरि निकालेन। 15 दिनमा ठ्याक्कै पवनले फोन गर्यो। फोन गरेपछि तेरो यस्तो थाहा पाएँ मैले, तेरो उस्तो थाहा पायो होइन, तेरो चाहिँ पास्टको कुरा यस्तो रहेछ भने। ठिक छ त लगेर मिडियामा जाऊ, मेरो गल्ती छ भने म भोग्छु होइन, तर मलाई यसरी भित्र नभोगाउ न, नभोगाउ कि यसरी भित्र मलाई यहाँबाट मैले कसलाई हेल्प माग्नु, मलाई बचाउ भनेर कसलाई भन्नु, मेरो बहिनीसम्म यो कुरा कसले पुर्याइदिन्ला, मम्मीसँग कसलाई पुर्याइदिन्ला, पुऱ्याउँदैन नि त, पुऱ्याउने कोही छैन नि त होइन। त्यो भएकोले गर्दा मलाई प्लिज निकालिदियो, तिमीले जे भन्छ म त्यही मान्छु भनेर भने क्या मैले। अनि त्यो भनिसकेपछि ल डिभोर्स दिने भए म तिमीलाई निकाल्छु, 2-3 दिनमा निकाल्छु, अनि तिमीले डिभोर्स दिनुपर्छ, बरु अब कति के के दिनुपर्छ दिउँला होइन, तिम्रो सामानहरू पनि दिउँला भनेर ल भने। आशले बसेँ, अब 2-3 दिनमा भनेको छ भने दसैँ आउन आँटेको थियो, निकालेन, दसैँ पनि गयो, तिहार पनि गयो। अनि अब त्यहाँभित्र यातना सहँदा सहँदाखेरि भने त दिमाग यस्तो भइसकेको छ कि मेरो धेरै कुराहरू बिर्सिने के, धेरै कुरा बिर्सिने।
तपाईँलाई सुधार केन्द्र चाहिँ रक्सी खाएको कारण राखेको?
एक दुईचोटि ड्रिङ्क्स गरेको कुरामा त्यही कुरामा लगेर राखिदियो। अब त्यसरी भने त उसलाई राख्न सक्थ्यो नि त।
उसलाई डिभोर्स चाहिएको थियो, उसलाई डिभोर्स चाहिएको थियो, एउटा न्यु मात्रै भयो कि कहाँनिर छ।
डिभोर्स दिनुको कारण चाहिँ के रहेछ?
कारण चाहिँ
बाहिर उहाँसँग कोही थियो हो?
अहिले चाहिँ आएर प्रमाण भयो नि त केटी होइन।
हजुर हजुर।
अब त्यतिखेर पनि बोल्नुहुन्थ्यो है, अनि अब बोल्नुहुन्थ्यो मलाई डिभोर्स they भनेर छोड्नलाई सुधार केन्द्र त पुऱ्याएको थिएन नि त होइन। मलाई अब डिभोर्स त मैले त त्यति सजिलो त मान्दिनँ नि, किन मान्छु त म एउटा केटी मान्छे। म भने त हिजो म गुडिया होइन नि त, कुनै खेलाउन होइन नि त। हिजो चाहिँ मलाई बिहा गरेर बग्गै त समाजमा जिन्दगी यो हालत बनाइदियो क्या अहिले मेरोमा भने त अहिले न मेरोमा
तपाईँलाई थाहा थियो यो कुरा चाहिँ सबै?
पवनको चाहिँ यस्तो छ भनेर उस्तो छ भनेर सबै कुरा थाहा हुँदा पनि यस्तो भएको हो के हो खासमा?
होइन, यस्तो हो भने त मैले केटीहरूसँग बोल्ने यताउता थियो त्यतिखेर पनि, बिहा गरेर हामीसँग बसिसकेपछि त्यही कुरामा झगडाहरू हुन्थ्यो है, डिस्कस पर्थ्यो।
डिस्कस भयो।
अनि त्यस हजुर, प्रेम विवाह हो।
तपाईँहरूको प्रेम विवाह होइन? तपाईँले प्रेममा हुँदा चाहिँ थाहा पाउनु भयो कि भएन त्यो सबै कुरा?
2 वर्ष।
प्रेममा हुँदाखेरि बोल्थेन, प्रेमभन्दा अगाडिसँग केटीहरूसँग बोलेको थियो है, बोलेको कुराहरू त्यो पछि पछि मसँग लभ परेपछि त बोल्थेन। मेरो छेउमा आएर हामीसँग अब प्रेम हुँदाखेरि हामी धेरै भेट्ने कुरा पनि भएन होइन। मसँग आएर बस्दा ओर्दा भेट म बोलेको थाहा पाउँथिनँ ऊ, त्यस्तो थाहा नपाएपछि राम्रै केटा हो भन्ने भयो नि त। अनि प्रेम अब उसले नै प्रस्ताव राखेको, बिहा पनि उसले नै प्रस्ताव राखेको होइन। अनि अब राम्रै केटा, एउटा राम्रै कलाकार हुनुहुन्छ, मलाई पनि कलाकारितामा साथ दिनुभएको मान्छे होइन। अनि मलाई त राम्रै हुने भयो नि त, अब उहाँसँग बिहा गरेर राम्रै होला भन्ने भयो नि त। त्यो हिसाबले मैले बिहा गरेँ, पछि यस्तो होइदिन्छ भनेर मलाई थाहा भएन नि त। अनि उसले त्यो त्यहाँबाट सुधार केन्द्रबाट मलाई अब त्यो 2-3 दिनमा है, 2-3 दिनमा निकाल्छु भनेपछि ननिकालेपछि दसैँ पनि त्यहीँ गयो, तिहार पनि त्यहीँ गयो। त्यसपछि तिहार सकेको 13 दिन 14 दिनमा फेरि ज्वाइँ आउनुभयो। त्यही ज्वाइँ अब यहाँ के मेरो श्रीमान पवन हो है, उहाँ एकचोटि पनि आउनु भएन, ज्वाइँलाई पठाउनु भयो है। अनि ज्वाइँ आयो, अनि ज्वाइँ आउनु भएपछि फेरि त्यही कुरा गर्नुभयो कि पवन चाहिँ अब तपाईँलाई डिभोर्स दिन्छ भने मात्रै निकाल्ने, नत्र निकाल्दैन अरे, नत्र त तपाईँलाई जति भने यहीँ राखिदिन्छ अरे होइन, अनि जति भने पनि यहीँ राखिदिन्छ अरे, 10 वर्ष जिन्दगीभरलाई पनि राखिदिनु सक्छ भनेर भने क्या। अनि त्यो भएको हुनाले चाहिँ अनि म त अब डर लाग्छ नि त, त्यहीँभित्र सडाइदियो भने त मलाई त साँच्ची नै होइन, मेरो त मम्मी पनि खोज्न आएको छैन, बहिनी पनि खोज्न आएको छैन होइन, त्यो भएकोले गर्दा।
जस्तो तपाईँले जुन यो कुरा भनिरहनु भएको छ होइन, यो चाहिँ तपाईँले साँचो भनिरहनु भएको छ, सत्य भनिरहनु भएको छ भन्ने आधार चाहिँ के के छन्?
हजुर, आधार अब भन्ने म सर्टकटमा भन्छु है, लामो अब भनिरहनु भन्दाखेरि। अनि मलाई त्यहाँबाटखेरि मेरो बहिनी आएर मात्रै निकाल्यो, मैले सुधार केन्द्रबाट म भागेँ, भागिसकेपछि बहिनी आएपछि मात्रै निकाल्यो है। निकालिसकेपछि
भेनाले चाहिँ यतिसम्म गर्नुभएको हो कि तँ आइस भने यो भागिसकेपछि मलाई म्यासेज आयो के, मलाई बच्चा मलाई यहाँनिर यसरी राखेको छ भनेर। मलाई त केही पनि थाहा थिएन नि त, 10 महिनासम्म म कोहीसँग दिदीसँग बोल्नु पाएको थिएन। मेरो आमा कस्तो भएको छ त्यो हामीलाई भोग्नेलाई थाहा छ कि। अनि मेरो दिदीलाई मलाई बच्चा गङ्गा यसरी राखेको छ भनेर रुँदै गरेको थियो म्यासेज मेरोमा छ। अन्त मैले भेनालाई के भएको यस्तो यस्तो भनेर सोद्धाखेरि आइज तँ पनि नेपालको बर्डर क्रस गरेर आइज, तँलाई पनि आएको भोलिपल्ट सुधार केन्द्र राखिदिन्छु भन्दै भन्यो। त्यहाँदेखि म हिँडिहालेँ त्यही राति, मेरोमा पैसा पनि थिएन, कुन हालतमा बसेर ट्रेनको रोड भुइँमा बसेर आएको के, केटै केटाको बिचमा बसेर आएँ।
अनि आएको 2-3 दिनमा है, यो आएको 2-3 दिनसम्म पनि निकाल्छु भने पवनले निकालेन। निकालेन पछि मैले भने सब मिडियाहरू बोला, आइज, लाइभ जा है, पुरै अरूकोबाट पुरा सहयोग माग, मलाई यसरी चाहिँ बन्धक बनाएर राखेछ भन्, पुरा पवनको बेइज्जत गरिदिए भनेपछि सुधार केन्द्रको दिदीहरू पनि डरायो, अब यो बाहिर मिडियामा आयो भने हुँदैन, म पवनलाई जसरी पनि बोलाएर जिम्मा दिन्छु बरु भनेर भने क्या, जसरी पनि जिम्मा दिन्छु, पुलिसकोमा जान्छु भने पुलिसकोमा गएर पवनलाई फोन गर्नु लायो। फोन गर्नु लगाइसकेपछि पवनले पुलिसले थर्कायो, पवनलाई लिएर आएर पुलिस बुढी लगिहाल भने बहिनीहरू आएर मात्रै जिम्मा दिने, म लाँदिनँ त्यसलाई, म जिम्मा लिनु सक्दिनँ भने पवनले जिम्मा दिनु सक्दैन थिइस् भने किन बिहा गरिस् त, बहिनी तैँले राखेको सुधार केन्द्रमा बहिनी आएर निकाल्ने हो र भनेर पुलिसहरू सबै छ त्यहाँनिर, सबै साँची हुनुहुन्छ है, भोलि गएर चाह्यो भने सबै प्रमाणहरू आउँछ। त्यसपछि पुलिसले थर्काएपछि हुन्छ 2-3 दिनमा बहिनी आइपुग्छ अनि म निकाल्छु भनेर भन्यो पवनले। अनि यो आइसकेपछि
यो आइसक्यो, म आइसकेपछि चाहिँ भेनालाई मैले कल गरेँ, म यहाँनिर आएको छु, दिदीलाई निकाल्नु पऱ्यो भन्दाखेरि आज म भ्याउँदिनँ, कहाँ सुटिङमा छु भन्दै भन्यो। अनि म गइनँ त्यो दिन, फर्केँ, बाटोबाटै फर्केँ। फेरि भोलिपल्ट गएँ, भोलिपल्ट गएर त्यहाँनिर भन्दाखेरि भेट्नु दिँदैन, मैले गेटबाट सुम्निमा खालिङको उयो आएको हो, म बहिनी हो भन्दाखेरि भेट्नु पाउँदैन यहाँनिर, जसले राखेको छ जसले राखेको छ उसले मात्रै उयो गर्नु पाउँछ भन्दाखेरि मैले भेनालाई उयो जबरजस्ती रिक्वेस्ट गरेर एकचोटि भेट्छु मात्रै, प्लिज भेट्नु दिनु भन्दाखेरि यसलाई भेट्दाखेरि मैले चिनिनँ क्या आफ्नो दिदीको हुलिया कस्तो थियो, कस्तो कुन हालतमा थियो के।
पवनले भन्नुपर्छ
म त्यो
अनि त यहाँनिर त्यो सुधार केन्द्रबाट निस्किँदाको हालतहरू सबै फेरि यहाँ छ के। रोडको बास राति हुँदी यो भाइले हो भगाएको, यो भाइले भगाएको एउटा ऊ पर छ रिया, रिया आइज।
रोडमा बस्ती हिँडेको
ए यस्तो हालतमा छ हामी यतो गल्लीमा, हामीलाई पक्रेको पक्रेरै छ, लु छिट्टो प्लिज गङ्गा यहाँ हेर हात हालत। अनि बच्चा भन्दै मैले यसलाई भनेपछि आएको, त्यसरी आएपछि यसले आएर होइन अनि मलाई निकाल्यो। निकालेपछि पवनले कुनै जिम्मा लिएन, कुनै म जिम्मा लिँदिनँ भनेर। अनि मेरो त अब सामानदेखि लिएको, पैसादेखि लिएको, कार्डदेखि लिएको, मेरो डकुमेन्ट्स, फोनहरू सबै उहीसँग छ नि त। सबै उहीसँग भइसकेपछि मलाई त अब उहीसँग लानु पऱ्यो कि त केही दिएर केही समयलाई राख्नु पऱ्यो, डिभोर्सै दिने भए पनि होइन, नत्र बहिनीसँग यहाँ न बहिनीको बस्ने ठाउँ छ न केही छैन, ऊ पनि भर्खर इन्डियाबाट आएको, हामी कहाँ जाने त रोडमा भनेको जहाँसुकै जा, अहिले म चाहिँ जिम्मा लिँदिनँ, ठुलो कुरा गरेँ भने त्यो सुधार केन्द्रै हालिदिने भनेर भन्यो। अनि त्यसपछि केही दिन पर्ख्यौँ, के गर्दो रहेछ उसले कानुनी हिसाबमा अगाडि बढ्ला नि त भन्ने यिनीहरूले हामी पर्ख्यौँ। 4 दिनसम्म पनि केही गरेन। त्यहाँदेखि 4 दिनमा मैले त्यसलाई भनेँ, लु कानुनी हिसाबमा जाने भए पनि जाउँ, जे गर्ने भए पनि गर पवन गर, म अगाडि बढ्न रेडी छु भनेर भनेँ क्या मैले। अनि उसले भन्यो अह म जाँदिनँ, तै जा, डिभोर्स चाहियो मलाई, अदालत जा, डिभोर्स फाइल गर, डिभोर्स चाहियो भनेर भन्यो। अनि म चाहिँ जहाँ किन जाने, मलाई डिभोर्स चाहिएकै होइन, तपाईँ जानु भनेर, उसलाई चाहेको डिभोर्स ऊ जानु भनेर मैले भनेँ होइन।
उसलाई चाहिएको हो डिभोर्स।
त्यसपछि उसले आउँदै आउँदिनँ म त, बरु अदालतमा गएर तैँले गर, त्यसपछि अब म केटीले गएर माग्यो भने चाहिँ अब सम्पत्ति अलिक कम दिनुपर्छ यस्तो यस्तो भनेर हो कि के भनेर हो, उसको वकिलले जानै दिएन, मलाई नजानु भनेको छ भनेर भन्यो। अनि हामी त अदालत नजाने, तिनकुने चौकीमा जाउँ भनेर तिनकुने चौकीमा गएर निवेदन दियो, मलाई चाहिँ मेरो श्रीमानले यस्तो यस्तो गरेको छ, छानबिन गरी पाऊँ भनेर निवेदन दियो। निवेदन दिएपछि पवनलाई फोन गर्यो, फोन गरेपछि म हुन्छ पर्सिको दिन आउँछु भने पुलिसलाई, पर्सिको दिन पुलिसलाई आउँछु भन्यो। अनि त्यसपछि पर्सिको दिन आउँछ अरे जानु भनेर हामी गयो। कहिले यता त्यही सुधार केन्द्रको दिदीहरू निस्केपछि त्यो दिदीकोमा गएर बस्यो, कहिले मामाकोमा गएर बस्यो, कहिले कता गएर बस्यो, गर्दै बसिरहेको थियो हामी। अनि 3 दिनपछि भोलि पर्सिपल्ट हामी गयौँ, गएर अनि पवनलाई फेरि फोन गरेँ, खै आउँछु भनेको भनेर भन्यो। अनि सर फेरि मेरो त झापाको सुटिङ छ, कहाँको सुटिङ छ, म त भ्याउँदिनँ अहिले भन्दै भन्यो। अनि तपाईँले यस्तो निवेदन परेपछि यस्तो गर्नु मिल्छ त भनेर भन्यो। अनि होइन सर म अहिले आउनु सक्दिनँ, म बरु म जहाँ छ त्यहाँबाट उठाउनु मलाई, म यो केस अदालतको हो, म आउँदिनँ भन्दै भन्यो पुलिसलाई। अनि पुलिसले पनि कराउनु भयो होइन, कराउँदा पनि टेरेन। त्यसपछि ल ठिक छ, हामीले पनि के गर्नुपर्छ ठिक छ भनेर पुलिसले फोन राख्नुभयो। त्यसपछि मलाई म्यासेज गर्यो, त्यो पुलिसमा किन गएको, त्यो अदालत जा भनेर भन्यो मलाई। म अदालत किन जानु, पुलिसकोमा आएर पहिला छानबिन गर्नु, त्यसपछि जाने हो अदालतमा जाने हो, त्यसपछि डिभोर्सै गर्ने भयो, तर पुलिसकोमा आउनु छानबिन गर्नु पहिला चाहिँ भनेर मैले भने। म पुलिसकोमा आउँदै आउँदिनँ, अदालत जा, त्यहीँ आउँछु, एकचोटि तँलाई भेट्छु, साइन गर्छु, अनि के के दिनुपर्ने हो दिन्छु भने। ल नि त त्यसो भने मेरो सम्पत्तिहरू सबै पहिला फर्काऊ, त्यसपछि बरु तिम्रो 1 रुपियाँ पनि चाहिएन मलाई, चाहिएन, मेरो सम्पत्ति चाहिँ फर्काऊ, मेरो गाडी देऊ, मेरो सामान देऊ होइन, मेरो पैसाहरू फर्काऊ, अनि म आफ्नो हिसाबबाट लड्छु। उसले डिभोर्सै मागे पनि त मैले त डिभोर्स नदिनु पनि त पाउँछ नि त, उसले जबरजस्ती गरेर मात्रै डिभोर्स दिनुपर्छ भन्ने हुँदैन नि त, त्यो हिसाबले मैले भनेँ। अनि म आउँदै आउँदिनँ पुलिसकोमा भन्यो। अनि त्यसपछि त्यहाँको महिला छ नि, म पुलिसले उठा भन्, म आउँदै आउँदिनँ भनेर भन्यो।
पुलिसलाई आफै उठा भन्, म आउँदिनँ भन्छ।
त्यहाँदेखि त्योहरू सबै हामीले प्रमाणहरू सबै उ गरेर राखेको छौँ है। अनि त्यहाँको महिला समूहको दिदीले तपाईँको म फ्यान हो, आउनु पर्यो, नत्र चाहिँ यसरी हुँदैन, तपाईँको भोलि गएर बेइज्जत हुन्छ, यति त्यो तिनकुनेमा गएर सबै बुझ्दा हुन्छ हजुरहरूले, तिनकुने पुलिसहरूलाई बुझ्दा हुन्छ के अरे 5-6 दिन अल्झाइदिएको, त्यत्रो पुलिसले फोन गर्दा पनि म चाहिँ अब चाहिँ मिडियामा आउँछु, बमन्डर गर्छु तेरो है, सब सकाउँछु म तेरो, म चाहिँ पुलिसकोमा जाँदिनँ, पुलिसले मलाई उठाउँदैछ है भनेर म मिडियामा भनेर म 15-20 वटा मिडियाको अगाडिबाट लैजा पुलिसकोमा मलाई, म जाँदिनँ, पुलिसहरूलाई पनि उठाउनु आउनु भन्दै भने। अनि त्यहाँको म्यामले कल ट्रेस गर्यो, कल ट्रेस गर्दा गङ्गपुको रहेछ, गङ्गपुको रहेछ। अनि के गर्ने भनेर भन्यो। अनि हामीले त क्राइम भएको हुनुपर्छ उठाउनलाई, अब यो त बुढाबुढीको केस हो होइन, त्यो भएकोले गर्दा जति सक्दो तपाईँको बुढालाई फकाएर बोलाउनुपर्छ कि अब हामीले अब पक्रिनुको लागि गयो भने एउटा कलाकारको हिसाबले पनि नराम्रो हुन्छ, भोलि गएर बेइज्जत हुन्छ भनेर भन्यो। ल ठिक छ, 2-3 दिनसम्म म्याम फकाएर बोलाउनुहोस् हजुरहरूले भनेर भने मैले। अनि पवन आऊ, आएर जे छ तिम्रो मनमा भन, छलफल गरौँ भनेर मैले पनि पुरा फकाएँ, आउँदै आएन, आउँदै आएन। अनि त्यसपछि पुलिसकोमा शर्मिला दिदीले फोन गर्नुभएछ। शर्मिला दिदीले फोन गरेपछि चाहिँ पवनको केस त्यहाँ बुढीले के भनेर दिएको छ भन्नुभएछ त्यहाँको म्यामलाई। अनि छलफल गरी पाऊँ भनेर दिएको छ भनेछ। अनि त्यसपछि म्यामले मलाई फोन गरेर शर्मिला वाइबा भनेको चिन्छ भनेर भन्यो। अँ शर्मिला वाइबा दिदीलाई त चिनिरहेको हो भनेर भन्यो। उहाँले फोन गरेर यति तिम्रो केस बुझ्दै थियो भनेर के भन्नुभयो भनेर भनेको, के हाले भनेर केस दिएको ऊ छ, पवन त सुटिङमा जान्छ अरे, एक हप्ता आउनु पाउँदैन अरे भनेर भनेको छ भन्यो। अनि मैले सोचेँ शर्मिला दिदीलाई कसरी फोन गर्नु लगाएको हो, उसको केस परिरहेको छ भनेर सोचेँ मैले। अनि त्यसपछि हुन्छ म्याम आउँछु हामी भनेर भन्यो। अनि गयौँ, गएको अनि शर्मिला दिदीको फोन नम्बर दिनु न भनेर मैले मागेँ। अनि मागेपछि अनि मैले शर्मिला दिदीलाई फोन गरेँ। अनि दिदी तपाईँले फोन गर्नुभएको थियो नानी, कसले दियो नम्बर भन्यो, मैले म्यामकोबाट लिएको हो भन्यो। अनि म पवनको बुढी हो सुम्निमा भनेर भन्यो। अनि पवनले त तिमीबाट डिभोर्स चाहन्छ अरे यस्तो यस्तो भन्दै थियो भनेर भन्यो। ल डिभोर्स चाहन्छ भने आउनु पऱ्यो नि त पुलिसकोमा, उसले अरू अरूलाई किन फोन गर्नु लगाइरहेको हो होइन? पुलिसकोमा कानुनी रूपमा प्रोसेस भएको छ त ऊ त आउनु पऱ्यो नि त, कानुनी रूपमा आएर फेस गर्नु पऱ्यो, उसले जे गर्छ त्यहाँनिर आएर बोल्नु पऱ्यो पुलिसको अगाडि भनेर मैले भन्दाखेरि उसको चाहिँ एक हप्ता काम छ अनि मात्रै आउँछ अरे भनेर भन्यो।
त्यो पनि भन्नु सिकाएको रहेछ के, झुट बोल्नु लगाएको।
त्यो चाहिँ शर्मिला दिदीलाई यतिकै भन्नु लागेको रहेछ, त्यहीँ थिएछ त्यो हिजो पुलिसको छेउमा भनिसक्नुभयो शर्मिला दिदीले। अनि त्यतिखेर पनि त्यो भन्यो। अनि एक हप्ता पर्खेर कति बस्नु हामी, कति अल्मलिनु, कहाँ जानु, के गर्नु? अनि त्यसपछि मैले भने गएर तिनकुने पुलिस चौकीमा गएर मैले अब चाहिँ हामीलाई भएन सर, हामीलाई न्याय दिनै पर्यो, हामी चाहिँ यसरी छटपटेर बसिरहन्छौँ, पवनलाई बरु कसरी हुन्छ पक्रेर हुन्छ कि जसरी हुन्छ ल्याउनु पर्यो भनेर भनेपछि पवनलाई फोन गरेर थर्काएपछि बस पार्कमा रहेछ, बस पार्कबाट आउँदैछु सर भनेर भन्यो। अनि त्यसपछि त्यही दिन शर्मिला दिदीसँगै आउनुभयो
त्यो केटीसँग बसेर आएको रहेछ।
पवन र ज्वाइँ आउनुभयो अगाडि, अनि शर्मिला दिदी पनि आउनुभयो। अनि आएपछि किन पुलिसकोमा यो अदालतको मुद्दा हो भने, अदालतको मुद्दा हो भने किन अहिलेसम्म अदालत गएर तिमीले पुर्जी गरेनौ त, दर्ता गरेनौ त, डिभोर्स चाहेको भने? त्यसपछि म बोल्छु नि त, जहाँ जहाँ बोल्नुपर्छ, अदालतमा पनि गएर बोलौँला, कानुनी रूपमा पनि बोलौँला, मलाई यति गाह्रो भइसक्यो, म यस्तो औषधि खाने मान्छे, म सुसाइड गरेर मरेँ भने भरे म साँच्ची नै भनेको म केही तलमाथि भयो भने त जिम्मा कहिले यतिसम्म टर्चर नदेऊ न भने पुलिसहरूकै अगाडि मैले भनिसकेपछि ल म पर्सिको दिन गएर दर्ता गर्छु भन्यो। अनि पुलिसहरू फिक्स हो, फिक्स हो, 100% 100% ल भनेर कागज गरेर साँच्ची साँच्ची मेरो साँच्ची बस्यो, उता ज्वाइँ साँच्ची बस्यो। अनि शर्मिला दिदीले त्यति केही बोल्नु भएन, बुढाबुढी मिल नि त तिमीहरू भन्यो, म यसको अनुहारै हेर्दिनँ, मिल्नै छैन भन्यो। अनि गयो। अनि भोलिपल्ट पनि बस्यो हामी यतिकै। पर्सिको दिन भयो, पर्सिको दिन बिहानदेखिको मेसेज गरेँ पवनलाई, हेर्दै हेरेन। अनि पछि त म त बिजी छु अहिले, वकिलले भनेको म त नजानु रे, तिमी गएर दर्ता गर्नु अरे भनेर भन्यो। अनि न मेरोमा कागज छ, सबै कोठाको सामानदेखि सबै उहीसँग छ नि त, अब मैले के लगेर जानु, तिमीलाई चाहेको डिभोर्स, तिमी जाऊ न त, म जाँदिनँ, म कुनै पनि हालतमा डिभोर्स दिनलाई जाँदिनँ, बरु पुलिसकोमा जान्छु, म पुलिसकोमा गएर उ गर्छु, म जाँदिनँ भनेर भन्यो। अनि मिडियामा जान्छु म, जानु जानु मिडियामा जानु, जहाँ जानु मलाई नाङ्गे झार पार्नु म रेडी छु, तर मलाई यसरी टर्चर नदिनु, टुङ्गो लगाइहाल्नु भनेर मैले त्यति मात्रै उसलाई भनेको, टुङ्गो लाउनु, लु डिभोर्सै दिनु भने पनि अदालतमा गएर गर्नु, त्यसपछि म कानुनी हिसाबमा लड्छु नि त, डिभोर्स के कारणले मागेको रहेछ म त्यो अदालतमा सोध्छु नि त भनेर भने म त जाँदिनँ, तिमी जाऊ, त्यो मात्रै भन्ने। अनि त्यसपछि मानेन, त्यो दिन पनि गएन। अनि म निराश भएर दिनभरि बसेको थियो। बेलुकाखेरि अनि यसले नरु के टेन्सन नगर, भगवान् छ, साँच्ची छ, भगवान्ले साथ दिन्छ भनेर भन्यो। अनि बसिरहेको बेलुकाखेरि त कति बजी, 8:30 9 बजीतिर फोन आयो शर्मिला दिदीको। अनि तिमीलाई पवनको केटी छ भनेर शङ्का यताउता थियो, कसले भन्दै थियो नि, तिमीलाई शङ्का लागेको थियो नि होइन भनेर। अँ दिदी शङ्का लागेको, को भन भने, म किन भन्नु अहिले, मलाई शङ्का मात्रै लागेको, म भन्दिनँ भनेर भने है। अनि त्यसपछि भन न त, नत्र यहाँनिर हेर तिम्रो बुढा यो केटीसँग बसिरहेछ भनेर देखायो के। अनि पुरा बियर खाँदै उसँग बसेको रहेछ, त्यो ऋतु भन्ने केटीसँग बसेको रहेछ, बियर खाँदै होइन ऊ गर्दै। अनि यहाँ आऊ तिमी, कुरा गर, छानबिन गर, तिमीहरूको के गर्ने हो भनेर भने क्या। अनि पवन त्यहाँ रहेछ, सुटिङमा जान्छु भनेको मान्छे होइन, के भनेको भ्याउनु नभ्याउने पुलिसकोमा भनिरहेको। अनि तिमीलाई म सब प्रमाणहरू पठाउँछु म, हेर है भनेर भन्नुभयो। ल ठिक छ त पठाउनु न पहिला भनेर भनेको। त्यसपछि आयो कि यो भिडियोहरू। अनि यो भिडियोहरू आएपछि चाहिँ म यो हालतमा न बोल्न पनि नसक्ने।
ऋतु के छ,
के हाल छ कि यहाँ टेन्सन भइरहेछ आफूलाई।
किन हाँसेको, किन के को टेन्सन भयो,
नि
के हो यो चाहिँ? ओ my God, के हो यो?
यहाँ बच्चा बसिरहेको क्या पवनको म्याकुरी।
कसको? को पवन भनेको? म्याकुरीको?
हजुर, अनि म्याकुरीको त अनि कोसँग जाने त सुत्न, अनि त्योसँग नगएर भने
म्याकुरीकै हो बच्चा यो? म्याकुरीसँगै हो? यो सत्य हो नि?
सत्य हो।
यो बच्चा के गर्ने?
यो सुन्नु न,
सुन सुन, यो बच्चा तिमीले फाल्ने हो कि अब तिमीले राख्ने हो कि के हो त यो? तिमीलाई म्याकुरीले रियलमा माया गरेको?
खै अब माया त गर्छु भन्छ होइन, मलाई त कहिले नछोड्नु भन्नुहुन्छ। अब त्यो त्यति विश्वास गरिरहेको छु मैले होइन।
अनि तिमीलाई त अलरेडी थाहा छ है म्याकुरीको बुढी छ भनेर होइन?
मलाई थाहा छ।
अनि छ भनेर थाहा हुँदैन यस्तो रिलेसन, यस्तो बच्चा आज भोलि गएर यो बच्चा फाल्यो भने त कानुनले त तिमीहरूलाई त छोड्दैन।
म फाल्दिनँ।
हामी सबैलाई थाहा छ यो कुरा, यहाँ सबुत पनि छ। तिमी आफैले स्वयं यहाँ अफिसमा आएर मलाई गाह्रो भइरहेछ, मेरो पेट दुखिरहेछ, मलाई एक महिना भयो म मिन्स भएको छैन होइन, मलाई चाहिँ गाह्रो भयो भने चाहिँ तिमीलाई मैले 80 रुपियाँ दिएँ कि 100को नोट दिएर जाउ किनेर लिएर यहाँ चेक गरौँ भन्दाखेरि यहाँ सबैजना जय दाई दाईदेखि लिएर हामी सबैजना छ। त्यसपछि त्यहाँ दुईवटा धर्को देखायो हो कि होइन? हाम्रो जवाफले कुनै भएको हो त?
देखाइरहेको छ, भएको होइन, मैले आफै चेक गरेको
यो बच्चा चाहिँ रियलमा भन्नुपर्छ कसको हो यो?
पवनको होइन। मलाई यस्तो भयो कि म्याकुरी के म्याकुरी, मलाई यस्तो भएको थियो
पवन भनेको हाम्रो म्याकुरीको 100मा हो। अनि उसँग तिमी अब बिहा गर्छौ कि यो बच्चालाई के गर्छौ?
होइन, म त बच्चा फाल्दिनँ होइन, राख्ने होइन, मलाई शङ्का लागिरहेको थियो कि।
अहिले तिमीले अघि पनि जय दाइको मेरो कसम खायो होइन, टाउकोमा राखेर हामीले खाऊ भनेको नि होइन।
खायो,
फेरि हामी यहाँ छेउछेउमा बसिरहेको थियो, तपाईँहरू दुइटा कसम म यो बच्चा फाल्दैन भनेको हो कि होइन?
मैले आफै खाएको, म फाल्दिनँ।
फाल्यो भने के गर्ने?
फाल्यो भने तपाईँले मलाई सिधै मारिदिने, घरबाट निकालिदिने
म त्यसो मार्दैन, तिमीलाई कानुनमा उभ्याउँछु। ओके, यो बच्चा म्याकुरीको होइन।
होइन। मलाई त शङ्का लागिरहेको थियो कि मलाई यसो कहिले नि भोमिट आउँदैन थियो कि होइन,
तिम्रो अनुहारमा पनि पोतो आएको छ त्यसपछि।
आइरहेको छ, मलाई त्यस्तो शङ्का लागिरहेको थियो कि अघि ऐना पनि हेरेको थिएँ मैले।
अब तिमीलाई म्याकुरीले होइन, मैले चाहिँ 2-3 वर्षसम्म मेरो बुढीसँग बच्चा बसेँ नि भन्ने जस्तो टाइपको कुरा गरेँ नि त। यो कुरालाई चाहिँ के भन्छौ तिमीले?
होइन, अब उसको पनि त हुनुपर्छ, उसको बुढी पनि समस्या हुनसक्छ नि त होइन। त्यो
कति भयो ठ्याक्कै म्याकुरीसँग लभ परेको चाहिँ कति महिना कति भयो?
मेरो चाहिँ दसैँमा लभ परेको उसँग चाहिँ।
दसैँमा लभ परेको।
हजुर दसैँमा
उसले प्रपोज गरे कि तिमी आफै पऱ्यो?
होइन, उसँग मेरो कुरा भयो, उहाँसँग कुरा भयो, उहाँले मलाई भेट्न बोलाउनु भयो होइन। त्यसपछि के गरेँ मलाई
यस्तो छ कि तिम्रो चाहिँ अहिले बाहिर तिमीलाई चाहिँ अलिकति नराम्रो मान्छेले दृष्टिले हेर्छ होइन, यो चाहिँ फसाउने, त्यो पुरुषहरूलाई आरोप लाउने, सबैलाई आरोप लाउने भन्ने जस्तो कुराहरू आइरहेछ सामाजिक सञ्जालमा। यो बच्चा चाहिँ भोलि म्याकुरीले मेरो होइन भन, तिमीले के गर्छौ त्यो कुरा चाहिँ?
त्यो त उसको के भन्छ त्यो अरे, त्यो चेक गरे भइहाल्यो नि हो कि नै भनेर।
डिएनए केस, डिएनए होइन, यो बच्चा चाहिँ म्याकुरीकै हो, नफाल्ने, फाल्ने नफाल्ने।
अनि हो फाल्दैन,
भोलि सहमतिमा आएर तिमीलाई भोलि नफालौँ पछि गरौँला भन्यो भने तिमी राजी खुसी गर्छौ त्यो त्यसमा?
गर्दिनँ म त जन्माउने, म फाल्दिनँ अब चाहिँ,
नानी।
100% हो नि।
कसम दिदी
यो भिडियो हामीले पछि म्याकुरीले स्वीकारेन भने यो भिडियो हामीले पब्लिक गर्दा हुन्छ कि हुँदैन? पब्लिकमा चाहिँ हुन्छ। तिम्रो अनुमति है यो चाहिँ। तिमी अहिले जे भयो, तिमी अहिले प्रेग्नेन्ट छौ, तिमीले म्याकुरीसँग सल्लाह गर, म्याकुरी पनि हाम्रै साथी हो, उसँग कुरा गर। यो कुनै पनि फेरि ब्ल्याकमेलिङ भिडियो केही पनि होइन, यो अर्काको जिन्दगीको कुरा हो।
होइन।